अहिले भेटेको भुपू बोयफ्रेन्ड। माया पिरिती यस्तै हुन्छ।
भुपू बोयफ्रेन्ड? भुपू बोयफ्रेन्ड रे?
त्यो अहिले भेटेर आएपछि एउटा के अरे खोइ मैले चिनेको मान्छे यो अहिले आएको के यो त फुच्चे।
कौन है ये लोग?
पनि गएको हो होइन, तर क्लबमा गएँ दोरीमा गएँ त्यो मलाई थाहा छैन क्या, झ्यापमा गएको थिएँ कि म।
हजुर। ए अनि
तर यो मान्छे को चाहिँ त्यो पनि थाहा छैन फेरि।
ए तपाईँले चिन्नुहुन्न?
त्यसले चाहिँ मलाई चिन्छु भन्छ खै।
अनि कसरी बोयफ्रेन्ड भयो त तपाईँको फेरि?
बाहुन त हो तर भएँ झ्याप।
त्रिपालले त रक्सी खानु हुँदैन त।
किन खानु छेत्री बाहुनको चाहिँ मुख होइन।
समझ रहे हो? समझ रहे हो आप?
Welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम कुशलै छु होइन, खोकी बाहेक। अनि आज पनि मैले ठ्याक्कसँगले न्यू डे न्यू भ्लग बनाउनुको लागि चाहिँ म आइसकेँ र मैले कस्टमर पनि पिकअप गरेर हिँडिसकेँ होइन। अनि त्यो कारणले गर्दा उहाँ चाहिँ अङ्कल पर्नु भएको छ होइन, अङ्कलजी हुनुहुन्छ मेरो पछाडि। अनि दिदी फेरि यतै नहेरिकन बाटो ल आम्मा मरिदिनुहुन्छ, कडक गाह्रो पर्छ नि। अनि मैले चाहिँ अहिले छाउनीतिरको कस्टमर चाहिँ ट्याक्क अङ्कललाई उठाएर पछाडि लिएर हिँडेको छु होइन। त्यही नै हो, यदि च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नु होला र एउटा लाइक गरिदिनु होला। अनि म चाहिँ युट्युबमा नयाँ छु, नयाँ युट्युब क्रिएटर चाहिँ सपोर्टको खाँचो पर्छ, त्यो कारणले गर्दाखेरि चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। अनि त्यही नै हो, ए हरिया भन्नुपर्ने स्थिति पो छ त यहाँनिर। अनि अङ्कलजीलाई चाहिँ मैले लिएर अहिले रफ्तारमा दौडिरहेको छु होइन। उहाँ चाहिँ लगभग लगभग आज चाहिँ ट्याक्कै लाग्यो क्या, अन गर्ने बित्तिकै राइट लाग्यो, कहिलेकाहीँ ट्याक्कै लाग्छ कहिलेकाहीँ लाग्दै लाग्दैन क्या। सो त्यो कारणले हो होइन। Let's see, हेर्दै गर्नु होला भ्लग कस्तो के कस्तो हुन्छ, इन्जोय गर्नु होला। म चाहिँ अब डेली भ्लगको लागि चाहिँ बिहान बिहान दिउँसो बेलुका जतिखेर पनि म बनाउँछु होइन, ट्याक्कसँगले। तर आज चाहिँ बिहानै बनाउन अलि रमाइलो लाग्छ कि मलाई, किनभने बिहान बाटो खाली हुन्छ होइन, चाँडो पनि पुगिन्छ, रमाइलो पनि हुन्छ क्या। सो त्यो कारणले गर्दाखेरि हो। Let's see, हेर्दै जानु होला भ्लग, इन्जोय होला भन्ने मलाई लागिरहेको छ है त गाइज। सो गाइज मैले चाहिँ अहिले ठ्याक्कसँगले राइड चाहिँ कम्प्लिट हानिसकेँ। अनि राइड कम्प्लिट हानेर पनि मैले फेरि अर्को एउटा राइड पाएको छु होइन, यता के अरे दिल्ली बजारतिर जानुहुने रहेछ उहाँ चाहिँ। अनि स्वयम्भूबाट ट्याक्क मैले एउटा राइड पाइसकेको छु केटा होइन। पुरा सब्सक्राइब चाहिँ हान्नु पऱ्यो है केटा, सब्सक्राइब भएको छैन है मेरो भ्युवर्स अनुसार। सो मैले चाहिँ त्यही कारणले यस्तो बिहान बिहान भिडियो बनाए जस्तो सब्सक्राइब त हान्नु पऱ्यो होइन। अनि ट्याक्कसँगले अब यता तलतिर हो कि होइन, मासतिरबाट रहेछ अलिकति, कहाँबाट भने मान्छे नै मान्छे हुन्छ नि त, बुटुङ टुङ यार के हो यस्तो यो, मलाई फेरि ताजुब लाग्छ यस्तो भयो भने। सो मैले चाहिँ अब कस्टमर पिकअप गरिसकेको छु होइन, अनि लिन जाँदैछु, त्यही नै हो। अब चाहिँ डेली भिडियो चाहिँ मैले पेल्नुपर्ने हुन्छ भनेर नि कति भन्नु कति भन्नु होइन। सो अब यहाँबाट चाहिँ म जाँदैछु होइन। कस्टमरलाई चाहिँ मैले ट्याक्क आइपुग्न लागिसकेँ, निस्केर बस्नु बाटो यहाँ भनिदिएको छु, निस्केर बस्नु भयो होला सायद जस्तो मलाई लाग्छ होइन। अब निस्केर बस्नु त्यति भनेन भने त फेरि कस्टमर यार एक घन्टा लगाइदिन्छ निस्किनु बिहान त यार पुरा। अब त्यही त हो नि लेडिजहरूको, अब अलिकति लेडिजहरूलाई चाहिँ असर नपरोस् होइन, मेकअप गर्दा यताउता गर्दाखेरि फेरि जिन्दगी गाह्रो छ नि त अनि त्यो कारणले गर्दाखेरि पनि हो होइन। यता मार्ट भन्दै हुनुहुन्थ्यो त, कहाँ रहेछ त मार्ट चाहिँ फेरि? तपाईँले त मार्ट भन्नुभयो होइन, मार्ट भन्नुभयो होइन र?
हजुर। हजुर।
म त अघि यहीँ थिएँ, तपाईँले मार्ट भन्नुभएको थियो, अनि म त मार्ट खोज्दै हिँडेको।
पुगेँ।
हुन्छ बस्नु, पुग्न चाहिँ पुगेको छैन, अब पुग्ने हो। कता हो, दिल्ली बजार हो तपाईँ?
होइन, यो के भन्छ, कुमारी हल थाहा छ तपाईँलाई?
कुमारी हल,
हजुर, त्यतैतिर हो।
कुमारी हल कहाँनिर रहेछ त?
अनि तपाईँ किन अगाडि जानुभएको?
कताबाट जाने हो र?
होइन होइन, अगाडि नै हो। अघि चाहिँ किन अगाडि पुग्नु भएको?
ए तपाईँले मार्ट भन्नुभएको थियो, अनि म त कता रहेछ मार्ट चाहिँ भन्नु, फेरि हस्पिटलदेखि अलिक अगाडि भन्नु।
यसको साइडमै छ, हस्पिटलकै साइडमा छ।
ए
अन्त
अहिले चाहिँ अफिस हिँड्नु भएको?
हजुर।
अहिले चाहिँ अफिस हिँड्नु भएको?
कलेज।
कलेज? कलेज त 7 बजिसक्यो त, 7 बजिसक्यो त।
हजुर। हजुर।
कति बजीदेखि हो र?
7 बजीदेखि हो।
ए अनि 7 त बजिसक्यो त।
आज चाहिँ ढिलो भयो।
सुत्या सुतेको हुनुभयो क्या हो?
हजुर।
सुतेको सुतेकै हुनुभयो क्या हो?
के भन्नुभयो?
सुतेको सुतेकै हुनुभयो क्या हो भने?
बाइकबाट निस्क्यौँ।
ए त्यहाँबाट छिर्ने? तपाईँ त ट्याक्कै टाइम मिलाएरै निस्किनु हुँदो रहेछ नि त नि।
यताबाट बाइक पनि गयो। हजुर।
तपाईँ त ठ्याक्कै टाइम मिलाएरै निस्किनु हुँदो रहेछ नि त नि। यति मिनटमा चाहिँ म ट्याक्कै पुग्छु, किन बसिराख्नु भनेर।
यतै रोकिदिनु।
यतै रोकिदिउँ ल।
हजुर। है, तपाईँको यही हो।
हजुर, भयो, हस्, welcome. So guys, मैले चाहिँ अहिले थर्ड राइड पनि पाइसकेको छु होइन। अनि मैले थर्ड राइड चाहिँ ठमेलतिरबाट पाएको छु। अनि दिल्ली बजारबाट म चाहिँ ठमेल आइसकेँ क्या यतातिर राइड लिनको लागि चाहिँ, किनभने दिल्ली बजार, बाग बजार, पुतली सडकबाट लगभग लगभग राइड लाग्नु भनेको चाहिँ लगभग लगभग छेपारोले घर बनाउनु जस्तै कुरा हो क्या। त्यताबाट राइड मरिगै लाग्दैन क्या। हिजो पनि म 1.5 घन्टा 2 घन्टा बसेर फर्केको, अस्ति आउँदा म कति भइसक्यो। त्यहाँबाट म राइड लिनको लागि चाहिँ अहिले ठ्याक्कसँगले म चाहिँ ठमेल आउनु परेको छ। हाम्रो सर्लक्कसँगले फ्राइडेको मेन लाइनहरू यिनीहरू हुन् है, मेन लाइनहरू, तर अहिले खाली छ नि त नि। अनि मेरो चाहिँ मासतिरबाट चाहिँ एउटा होटलबाट चाहिँ राइड बुकिङ भएको छ। सो म चाहिँ उहाँलाई पिकअप गर्नको लागि चाहिँ रफ्तारमा जाँदैछु होइन। अनि उहाँलाई पिकअप गरौँ, अनि उहाँलाई पिकअप गरेर चाहिँ मैले लिएर चाहिँ जानुपर्ने हुन्छ होइन। अनि ट्याक्कसँगले लिएर जानुपर्ने हुन्छ होइन। यहाँबाट कता चाहिँ हुनुहुन्छ, 10x अगाडि भन्नुभएको थियो, 10x अगाडि भन्नुभएको थियो। सो यतै हो, 10x अगाडि भयो।
बाई।
अलिकति छिरौँ है त दाजुहरू। उताबाट चाहिँ तपाईँको साथीले बुकिङ गरिदिनु भयो?
नबिनाले चाहिँ बुक गरेको हो?
हो।
हो,
हो,
त्यो ट्याक्सी बुक गरेको भन्दै थियो त अन्त मलाई।
ट्याक्सी।
बाइक मलाई थाहै छैन,
तपाईँलाई मुर्गा हान्दैछ त्यसो भने।
मेरो बहिनी हो कि मेरो घरको बहिनी हो।
ए, तपाईँ चाहिँ यता क्लबमा आउनुभएको?
क्लबमा आएको झ्यापबाट लास्टै गाह्रो भएको घर जान नसकेको।
ए, कुन क्लब आउनुभएको थियो र?
खोइ कुन कुन क्लब हो यो नेपालको क्लब मलाई थाहा छैन।
हो र?
अहिले भेटेको भुपू बोयफ्रेन्ड माया पिरिती यस्तै हुन्छ।
भुपू बोयफ्रेन्ड? भुपू बोयफ्रेन्ड रे?
त्यो अहिले भेटेको दाइ त्यसले चाहिँ मलाई चिनेको, मलाई नचिनेको
कसको? ए, उसले चाहिँ चिनेको तपाईँलाई?
भनेको तिमी यस्तो उस्तो भन्छ, मेरो बाहिर त सबै कुरा थाहा पाएको उसले।
हजुर,
तर मैले त के पनि हजुरले चाहिँ पकडौ
हुन्छ।
नपकडौँ, अर्काको पनि बिचरा गाह्रो हुन्छ।
किन हो र?
नै 7 बजिसक्यो, 8 बजीभन्दा पहिला मेरो घरमा पुऱ्याइदिनु पर्यो। हर माध्यममा मलाई मार्नु छ मेरो मम्मीले।
हो। अनि तपाईँको बोयफ्रेन्डसँग आउनु भएको कि एक्लै आउनु भएको?
म एक्लै आएको, ट्याक्सीमा आएको।
अँ,
नबिना तपाईँले यो बुक गर्नुभएको थिएन, उसले स्कुटरमा बुक गरेको मलाई यहाँ।
हजुर हजुर।
अनि यहाँनिर आएपछि एउटा के अरे खोइ मलाई चिनेको भन्छ, यो अहिले आएको के यो त पुच्छे मलाई तिमीलाई चिनेको यताउता भन्छ है, मलाई थाहा छैन।
ए
तर मलाई घरमा जाने इम्पोर्टेन्ट चिज त मेरो घरमा जानु पऱ्यो।
ए अनि बस्नु चाहिँ कहाँ बस्नुभयो त यता? अनि क्लबबाटै भर्खर निस्किनु भयो?
म बाहिर जाने, म बाहिर बसेर आएको रोमानिया
ए, कति भयो रोमानिया बस्नुभयो?
6 वर्ष भयो, फेरि पनि बाहिर जाने हो।
ए
हर माध्यममा चाहिँ मेरो घर हो।
ए घरै हो तपाईँको?
मेरो अहिले बुकिङ गरेको मेरो बहिनी हो क्या, दाइको छोरी हो।
ए, अनि अहिले चाहिँ कहाँ क्लबबाटै निस्किनु भएको कि?
क्लबमा पनि गएको हो होइन, तर क्लबमा गएँ दोरीमा गएँ त्यो मलाई थाहा छैन क्या, झ्यापमा गएको थिएँ कि म।
हजुर। ए अनि
तर यो मान्छे को चाहिँ त्यो पनि थाहा छैन फेरि।
ए तपाईँले चिन्नुहुन्न?
त्यसले चाहिँ मलाई चिन्छु भन्छ, खै
अनि कसरी बोयफ्रेन्ड भयो त तपाईँको फेरि?
के थाहा भयो। मैले भनेको नि मैले माया पहिलाको कुरा गरेको, अहिलेको चाहिँ अहिले चाहिँ यो को मलाई थाहा भएन।
ए ए ए
तपाईँले बाहिर नसोध्नु कि मलाई घरमा चाहिँ छोडिदिनु
ए भइहाल्छ नि, हुन्छ।
हुन्छ।
कति बजी छोडिदिनु अरे तपाईँलाई घरमा?
त्यो जाडो भएको है बिहान त।
अँ, जाडो भइहाल्छ नि। अनि
के भन्नु रे,
तपाईँलाई घर चाहिँ कति बजी छोडिदिनु पर्ने हो र भनेको?
घर अहिले कति बज्यो? नेपालको 7 बजेर 19 मिनट गयो नि, 4 बजी जानु पनि।
अँ।
अहिले पनि मेरो भाइले मलाई मार्छ, अहिले छोडिदिनु खुल्ला गेट खुलो होला के गर्छ।
अनि अरू साथीहरू चाहिँ फर्किसक्नु भयो?
अरू साथी साथी कहाँ मात्रै थाहा भएन,
ए
गएको एक्लै हो। त्यो दोरीमा गएपछि मान्छेले मिलाएको थिएँ, कोही थाहा भएन।
ए भनेपछि दररोज झ्याप हुनुभयो
म त्यस्तो साह्रो झ्याप त भएको होइन होइन, अलिकति खाने बित्तिकै नसा लाग्छ, मैले बानी नभएर होला।
अहिले चाहिँ? अनि ए अनि अहिले चाहिँ तपाईँ कहाँबाट निस्किनु भयो त? अनि अहिले चाहिँ कहाँबाट निस्किनु भएको?
हजुर
दोरीबाटै निस्किनु भयो कि कहाँबाट त?
दोरीबाट होइन, म होटलमा गएर सुत्छु भनेको, अहिले यहाँ बसेको।
अँ अँ
अनि फेरि मलाई डर लागेर चाहिँ म घर जान्छु घर जान्छु भनेर त्यहाँ रोको।
अँ
अहिले मैले लिएर आएको चाहिँ त्यो होटलको साहु हो कि को हो भन्दा मलाई थाहा भएन।
ए बस्नु बस्नु चाहिँ भएन होटलमा?
को म रोएकै धेरै। आहा, मलाई डर लाग्छ,
ए डर लाग्छ?
डर लाग्यो कि रोको क्या।
किन डर लाग्यो?
अनि हाम्रो कोही पनि छैन अन्त म एक्लै छु अन्त नरुनु त
अनि साथी राख्नु पर्ने त एकजना, अनि यसो चिनजान गर हो र?
को साथी हुनु, कोही छैन साथी साथी कोही पनि। अनि मेरो बहिनीले मैले बहिनीलाई फोन गरेको, नबिना दाहाल तपाईँलाई बुक गरेको, बहिनीलाई फोन गरेको, मलाई छिटो बुक गर्दै बाइक के पठाउ बुक गरेर भनेको है, बाइक भनेर पठाउ बुक गर्दै म आउँछु, मलाई छिटो बुक गर्दै भनेको।
ए अनि तपाईँ पनि दाहालै हो? अँ अँ
अन्त मेरो बहिनीले गरिदिएको बुक। अनि तपाईँको मेरो बहिनी मेरो घर पनि देख्नुहुन्छ हजुरलाई।
ए अनि त्यसपछि के अरे तपाईँ दाहाल हो?
अँ
अनि दाहालहरू त झ्याप हुँदैन त अनि।
म चाहिँ भएँ क्या, अब भएँ त के भन्नु, म त
अनि अनि सुन्नु न, दाहालहरू त अनि के अरे दाहाल भने के बाहुन होइन?
बाहुन त हो तर भएँ झ्याप हो भने साँच्ची झ्याप त के भन्नु।
अनि छेत्री बाहुन त रक्सी खानु हुँदैन त।
मेरो बहिनीको किन खानु, छेत्री बाहुनको चाहिँ मुख होइन, मसालेको मात्र मुख हो क्या हो खान्छ।
अनि राई लिम्बूले पो खाने हो त छेत्री बाहुन त अनि।
राइनी अनि त्यो तामाङको मात्र मुख क्या हो, छेत्री बाहुनको चाहिँ मुख होइन, खानुपर्छ नि।
हो?
दसैँ गर्नु त भएन त, पैसा कमाएपछि इन्जोय गर्नु पऱ्यो नि त।
आमा सकिगयो नि त्यति भएपछि त। अनि साथीहरूले चाहिँ कसरी छोडेर गयो त तपाईँलाई अनि?
साथीहरू कसो छोडेर गयो, म झ्याप भयो होला गयो होला नि त छोडेर,
ए बिजोग रमाइलो भयो त अनि।
खोइ मलाई थाहा भएन।
अनि बोयफ्रेन्डलाई बोलाउनु पर्दैन त तपाईँको अनि?
धेरै बाहिर कुरा नबोल्नु, मेरो तपाईँको जो लोकेसनमा त्यो घरमा चाहिँ मलाई छोडिदिनु, धेरै दुनियाँ मसँग नसोध्नु।
अनि बोयफ्रेन्डलाई बोलाउनु भएको हुन्थ्यो नि त साथी।
ए नेपालमा माया गर्ने केटा कोही छैन, कसैले भन्नु म मोटे छु रे, यो छु रे, त्यो छु रे, त मलाई माया गर्ने कोही पनि छैन।
अँ हो र?
आफ्नो कोही बाहेक कसैले माया गर्ने।
ए के बिहे गर्नुभएको हो तपाईँले?
14-15 वर्षको छोरा अब बिहे गरेको भने
ए छोरा नै तपाईँ जत्रो रह। म चाहिँ युट्युब क्रिएटर हो होइन, कन्टेन्ट क्रिएटर। तपाईँको भिडियो हाल्दा हुन्छ कि हुँदैन?
छोडिदिनु कि यहीँ।
ए यहीँ हो? अनि अलिकति अगाडि भन्नुभयो नि त।
कति हो?
तपाईँको 220। ल जानुहोस्, welcome. So guys मेरो चाहिँ अहिले राइड कम्प्लिट गरिसकेँ मैले होइन। अनि अब चाहिँ मैले फेरि अर्को राइड लिनुपर्ने हुन्छ होइन। भिडियो चाहिँ लामै होला जस्तो मलाई लागिरहेछ। अब मैले अर्को राइड लिन्छु होइन, अब कताबाट हुन्छ होइन। अब यतैबाट राइड त पाउँछ होला होइन, अब पाउँछ पाउँदैन थाहा छैन होइन। त्यही पनि म ट्याक्कसँगले अब मैले कुर्नुपर्ने हुन्छ राइड। अनि अर्को राइड भेटेपछि म फेरि भिडियोलाई जोड्छु है त कन्टिन्यू। सो गाइज फेरि मैले अर्को राइड पाइसकेको छु अनि त्यो राइड चाहिँ लिनको लागि म जाँदैछु। अनि मेरो क्यामेराको चार्ज पनि अहिले चाहिँ फाँक भइसकेछ होइन। अब चाहिँ मेरो यो लास्ट राइड पनि हुन्छ होइन। यतैतिर कतातिरबाट चाहिँ आएको थियो राइड होइन। कहाँनिर चाहिँ हुनुहुन्छ मान्छे, हस्पिटलमै हुनुहुन्छ जस्तो छ होइन। कसैलाई पढ्दैम है त, ट्याक्क ट्याक्क ट्याक्क। तपाईँ हो? तपाईँ होइन?
एबिटेक्स है बस्नु।
हजुर हो, बस्नु।
ठ्याक्कै लोकेसन कहाँको आउँदो रहेछ यहाँको हाल्दा?
उयो हेल्पिङ हस्पिटलको आइरहेको थियो। यो चाहिँ कता, यो ठ्याक्कै तिन गुने साइडतिर होइन त?
हजुर अँ, शान्तिनगर गेट थाहा छ तपाईँलाई?
हजुर।
त्यसको ठ्याक्कै त अपोजिटपट्टि चाहिँ पर्छ, तिनकुनेबाटै सिधा।
ए उता पो तिन गुनेपट्टिबाट आउनेतिर?
हजुर, यो के भन्छ अलोक नगर गेट थाहा छ?
ए अँ त्यो चाहिँ थाहा भएन, जे पनि शान्तिनगर गेट चाहिँ थाहा मलाई।
शान्तिनगर गेटकै त अपोजिटपट्टि चाहिँ पर्छ।
ए हुन्छ हुन्छ, यहीँ हो।
हजुर।
एक सेकेन्ड चेन चेन छैन जस्तो छ।
चेन्ज छैन। के भन्छ, अनलाइन सेवा छ।
त्यसो छ भने हालिदिनु पऱ्यो। हजुर, हस्, welcome. So guys, अहिले चाहिँ मैले फाइनली फुल्ली चाहिँ के गरेँ भन्दाखेरि चाहिँ राइड कम्प्लिट हानिसकेँ होइन, राइड कम्प्लिट हानिसकेँ। अब चाहिँ म ट्याक्कसँगले मेरो क्यामेराको चार्ज पनि फाँक भइसकेको छ। सो गाइज, त्यही नै हो, भिडियो के कस्तो लाग्यो होइन, भिडियोलाई इन्जोय लिनुभयो होला भन्ने मलाई लागिरहेको छ होइन। राइड त म अझै हान्छु, तर भिडियोको लागि चाहिँ मेरो राइड यति नै भयो होइन। अनि त्यही नै हो, क्यामेराको चार्जले जति भ्यायो त्यति हान्ने त हो नि। सो गाइज, अब चाहिँ मैले ट्याक्कसँगले 8:30 भएको छ है। अब अलिकति भोक लाग्ला जस्तो पनि भयो क्या, अब चिया पान गर्नुपर्ने भयो। सो गाइज, त्यही हो, भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला होइन। दामी दामी भिडियोहरू म लिएर आइहाल्छु गाइजहरू होइन, त्यस्तै हो होइन, बिस्तारै सोल्टीहरू। अनि त्यसपछि अरू कुरा भने त्यस्तै हो, हामी यस्तै हो होइन। अहिलेको लागि चाहिँ भिडियोलाई मैले यहाँ स्टप गर्छु है त गाइज।